सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीहरू बिहानदेखि लगातार बिहान 6 बजेबाट भगवान भक्तिमै छौँ अहिलेसम्म। पूजा सेवा पूजापछि अनि शनि मृत्युञ्जयको स्तोत्र पाठ गऱ्यौँ। अब त्यसपछि गएर अब हामी श्रीमद् भागवतको एकादशौँ अध्याय, यो दशम स्कन्धको एकादशौँ अध्यायमा जाँदैछौँ। अब हामीले हिजो यमलार्जुन को थिए र कसरी तिनीहरूको वृक्षको रूपमा भएका थिए भन्ने कुरा हामीले कुरा पढ्यौँ। यसरी नकुल र चाहिँ हाम्रो यमलार्जुनमा चाहिँ तपाईँको चाहिँ कुबेरका छोरा थिए यिनीहरू, नलकुबर र मणिग्रीव, नलकुबर र मणिग्रीव भन्ने थिए। यिनीहरूले धनको घमण्ड गर्ने, अब सुरासुन्दरीहरू हुने, भगवान्लाई नारदलाई देख्दाखेरि पनि उनीहरू नाङ्गै स्नान गर्ने, यस्ता यस्ता घमण्डी स्त्रीहरूको साथमा लिने स्त्री लम्पटहरू थिए। र पछि नारदले श्राप दिएपछि यो भए र श्राप दिएपछि गएर श्रीकृष्णको लीला अनुसारले माताजीले खलमा बाँधिदिनु भएको, त्यही खलबाट तान्दै तान्दै लिएर गएर ती दुईवटा रुखमा अल्झाएर त्यो लडाएर उद्धार गर्नुभयो। त्यो उद्धार गरेको पनि उनीहरूले भने नारदले श्राप दिएको पनि हामीलाई ठिकै गरेछन्, भगवान्सँग हाम्रो प्रत्यक्ष भेट भयो, भगवान्ले उद्धार गर्नुभयो भनेर उनीहरू खुसी भए। यसरी हामीले यो दशौँ अध्यायमा गयौँ र हामीले थोरै पढ्यौँ। अब एकादश अध्यायमा गोकुलबाट वृन्दावन जानु तथा वत्सासुर र बकासुरको उद्धार गर्नु। गोकुलबाट वृन्दावन जानुभयो अनि त्यसपछि गएर यो वत्सासुर र बकासुरको उद्धार गर्नुभएको कुराहरू हामी यो अध्यायबाट पढ्दैछौँ। शुक उवाच गोपानन्ददय श्रोता द्रुमयो पततो रवं तत्रा जग्मुकुरु श्रेष्ठ निर्घात भयशङ्किता। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, वृक्षहरू ढल्नाले जुन भयङ्कर आवाज निस्केको थियो त्यसलाई नन्दबाबा आदि गोपहरूले पनि सुने। उनीहरूको मनमा यो शङ्का भयो कि कतै बिजुली अथवा वज्रपात आकाशबाट चट्यान पर्यो, वज्र त खसेन। सबै भयभीत भएर वृक्षहरूका नजिक गए। भूयं निपतितौ तत्र ददृश्यमलार्जुनौ बभ्रमुस्तदभिज्ञाय क्षयं पतन कारणम्। त्यहाँ पुगेपछि उनीहरूले देखे कि दुवै खरीका वृक्ष ढलेका छन्। यद्यपि वृक्ष ढल्नुको कारण स्पष्ट थियो, त्यहाँ उनीहरूको सामुन्ने नै डोरीमा बाँधिएका बालक ओखल तानिरहेका थिए। तर तिनले सम्झन सकेनन् यो कसको काम हो, यो आश्चर्यजनक काम। उलूखलं विकर्षन्तं दाम्ना बद्धं च बालकं कस्यदं कुताश्चर्य मुत्पात इति कातर। दुर्घटना कसरी हुन गयो यो सोचेर ती कातर भए, उनीहरूको बुद्धि भ्रमित भयो। बाला उचुरने नेति तिर्यज्ञ तमुलुखलं विकर्षता ध्येयज्ञेन पुरुषा बच्चे चच्छमही। त्यहाँ केही बालक खेलिरहेका थिए। उनीहरूले भने, अहो यो कन्हैयाको त काम हो। यो दुवै वृक्षका बीच हुँदै निस्किरहेका थिए। ओखल तेर्सो भएपछि अर्कोतिरबाट यिनले यसलाई तानेर वृक्ष ढाल्यो। हामीले त यिनैबाट बीचबाट निस्केका दुई पुरुष पनि देख्यौँ। यसरी साथीहरूले भने, यही कन्हैयाको काम हो, यसले बिचबाट तान्दाखेरि अल्झियो अनि फल त्यसरी लडेर त्यसबाट दुईटा ऊ भएको पनि हामीले देख्यौँ। न ते तदुक्तं जगृहुर्न घटे तेति तस्य तत् बालस्योत्पाटनं तरो किञ्चित सन्दिग्ध चेतस। तर गोपहरूले बालकहरूको कुरा पत्याएनन्। उनीहरू भन्न लागे, एउटा सानो बालकले यति ठुलो वृक्षलाई उखेलिदियो, यो कहिल्यै सम्भव हुन सक्दैन। कसै कसैको चित्तमा कृष्ण पहिला लीलाहरूको स्मरण गरी सन्देह पनि भयो। कसै कसैले हुन नि सक्छ, पहिला नि यस्तै यस्तै लीला गरेका थिए भन्न थाले। उलूखलं विकर्षन्तं दाम्ना बद्धं स्वमात्मजं विलोक्य नन्द प्रहसद् द्वन्द्वदनु विमुचोह विमुचोह। उलूखलं विकर्षन्तं दाम्ना बद्ध सोमात्मजं विलोक्य नर्मपसद् दनु विमुमोचः मोचः। नन्द बाबाले देख्नुभयो, उनको प्राणभन्दा प्यारो बालक डोरीमा बाँधिएर ओखल घिसारिरहेको छ। उनी हाँस्न लागेर झट्टै गएर उनले डोरीको गाँठो फुस्काइदिए। गोपीभिस्तोभितो नृत्यद् भगवान् बालवत् क्वचित् उद्गया यति क्वचित् चिन्मुख दक्तदशो दारुयन्त्रवत्। सर्वशक्तिमान भगवान कहिले कहिले गोपिनीहरूले फकाएपछि साधारण बालकहरूको सामान नाच्न लाग्नुहुन्थ्यो, कहिले निर्दोष बालकहरू चाहिँ गाउने गर्नुहुन्थ्यो। उहाँ उनीहरूका हातका कठपुतली झैँ उनीहरूको सर्वथा अधीन हुनुभयो। विभक्ति क्वचिदाज्ञप्त पीठकोन्मा मानपादुकं बाहुक्षेपं चकुरुस्ते स्वानां च प्रतिभावहन्। उहाँ कहिले उनीहरूको आज्ञाले पिर्का लिएर आउनुहुन्थ्यो त कहिले तौलने मानापाथी उचालेर ल्याउनुहुन्थ्यो, त्यसै कहिले खराउ लिएर आउनुहुन्थ्यो त कहिले आफ्ना प्रेमी भक्तहरूलाई आनन्दित गर्नका लागि पहलवानहरूको झैँ ताली ठोक्न थाल्नुहुन्थ्यो। दर्शयेस्तदिदं लोक आत्मनोभितुवश्यतां वज्रस्यो वहै हर्ष भगवान बालचेष्टितै। यसरी सर्वशक्तिमान भगवान आफ्ना बाल लीलाहरूबाट वज्रवासीहरूलाई आनन्दित पार्दै र संसारमा जुन व्यक्ति उहाँको रहस्यलाई जान्नेवाला छन् तिनलाई यो देखाउनुहुन्थ्यो कि म आफ्ना सेवकहरूको वशमा छु। कृणिहि भूफलानीति श्रुत्वा समत्वमुच्यत फलार्थे धान्यमादाय ययौ सर्वफलप्रद। एक दिन कुनै फल बेच्न आएर पुकार्न थाली, फल लिनुहोस् फल। यो सुन्नासाथ मस्तक कर्म र उपासनाहरूको फल प्रदान गर्नुहुने भगवान अच्युत फल किन्नका लागि आफ्ना साना साना अञ्जुलीमा अनाज लिएर दौडिनुभयो। अञ्जुलीमा अनाज लिएर, त्यति बेला वस्तु विनिमयको बेला थियो होला, साट्नी। फल विक्रयिणी तस्य च्युतधान्य करद्वयं फलैर पुरयद रत्नै फलभाण्ड मपुरी च। फलक्रियायिणी तस्य चतुर्धान्य करद्वयं फलैर पुरयत रत्नै फलमाण्ड मपुरी च। उहाँको अञ्जुलीको बीचबाट अनाज त बाटैमा छरियो, तर फल बेच्नेले उहाँका दुवै हात फलले भरिदिन्। यता भगवानले पनि उसको फल राख्ने टोकरी रत्नहरूले भरिदिनु भयो। सरित्ति रगतम कृष्ण भग्नार्जुन महाथयत रामं च रोहिणीं देवी क्रीडन्त बालकै वृषम।
त्यसपछि एक दिन यमलार्जुन वृक्षलाई उखेल्नुहुने श्रीकृष्ण र बलराम बालकहरूका साथ खेल्दै खेल्दै यमुना तटमा पुग्नुभयो र खेतमा नै रम्न थाल्नुभयो। तब खेलमा नै रम्न थाल्नुभयो। तब रोहिणी देवीले उनीहरूलाई पुकारिन्, हे कृष्ण, हे बलराम, छिटो आऊ। नोपेयतं यदाहूतौ क्रीडासने सङ्गेन पुत्रकौ यशोदां प्रेषयामास रोहिणी पुत्रवत्सलाम। तर रोहिणीले पुकार्दा पनि आउनु भएन, उहाँहरू आउनु भएन, किनभने उहाँहरूको मन खेलमा तन्मय भइरहेको थियो। जब बोलाउँदामा पनि ती बालक आएनन्। तब रोहिणीले वात्सल्य स्नेही यशोदालाई पठाइन्। क्रीडन्तं सासुतं बालै रतिबेलं सहाग्रजं यशोदा जोहवि कृष्ण पुत्र स्नेहस्तुनस्तनी। क्रीडन्तं ससुतं बालै रतिबेलं सहाग्रजं यशोदा जोहवित् कृष्ण पुत्र स्नेहनुतस्तनी। श्रीकृष्ण र बलराम ग्वाल बालहरूका साथ धेरै बेरदेखि खेलिरहनु भएको थियो। यशोदाले गएर उहाँहरूलाई पुकारिन्। त्यस समय पुत्रप्रति वात्सल्यको कारण उनले स्तनहरूबाट दुध चुहिरहेका थिए, उनका स्तनबाट दुध चुहिरहेका थिए। कृष्ण कृष्ण रविन्दाक्ष तातयेहि स्तनं पिब अलं विहारै छुच्छान्त क्रीडा शान्तोषि पुत्रक। उनी जोर जोरले पुकार्न लागि, मेरो प्यारो कन्हैया, हे कृष्ण कमलनयन श्याम सुन्दर छोरा आऊ, आफ्नी आमाको दुध पान गर, खेल्दा खेल्दा थाकेका छोरा अब बन्द गर। ए त साँच्चै तिमीहरू भोकले कति गलिसक्यौ। हे रामा गच्छ ततासु सानुज कुलनन्दन प्रातरेव कृताहारस्तद्भवान् भोक्तुमर्हति। मेरो प्यारो छोरा राम, तिमी त कुलनन्दन कुललाई आनन्द दिनेवाला हौ। आफ्नो सानो भाइलाई लिएर झट्टै आइहाल त। हेर बाबु, आज तिमीहरूले बिहान सबेरै खाजा मात्र खाएका थियौ, अब त तिमीहरूले केही खानु पर्दछ। प्रतीक्षते त्वं दर्शाः भोक्ष्यमाणो व्रजाधिप येया वयो प्रियं देहि स्वगृहान् यत बालका। छोरा बलराम वज्रराज भोजन गर्नका लागि बसेका छन्, तर अहिलेसम्म तिमीहरूको बाटो हेरिरहेका छन्। आऊ अब हामीलाई आनन्दित तुल्याऊ बालक हो, तिमीहरू आफ्नो पनि आफ्नो घर जाऊ भनेर अरू साथीहरूलाई पनि भन्नुभयो। धुली धूसरता गस्त्वं पुत्र मज्जनमावह जन्म क्षर्मध्ये भवतो विप्रेभ्यो देहिगा सूची। छोरा हेर त राम्ररी, तिम्रा प्रत्येक अङ्ग धुलाम्य भइसकेका छन्। आओ छिटो गरेर नुहाऊ। आज तिम्रो जन्म नक्षत्र पनि परेको छ, पवित्र भएर ब्राह्मणहरूलाई दान गर। पश्य पश्य वशयास्ते मातृमिष्टान्न सोलं कृतान् त्वं च स्नात कृताहारो विहरस्व सोबलं कृत। हेर त हेर, तिम्रा साथीहरूलाई उनीहरूका आमाहरूले नुहाई धुवाई गरेर माडमुड गरेर कति राम्रा राम्रा गहना गुरिया लगाइदिएका छन्। अब तिमीहरू पनि नुहाई धुवाई गरेर खानपिन सकेर लुगा लगाई फेरि खेल्न जानु। इत्थं यशोदा शतमेष शेखरं मत्वा सुतं स्नेह हनिबद्धधि नृपं नृप हस्ते गृहीत्वा समहरामच्युतं नीत्वा स्ववाटं कृतवत् तदुदयम्।
परीक्षित, माता यशोदाको सम्पूर्ण मन वचन प्रेम बन्धनले बाँधिएको थियो। उनी चराचर जगतका शिरोमणि भगवानलाई आफ्नो पुत्र सम्झन्थिन् र यस प्रकार भनेर एक हातले बलराम तथा अर्को हातले श्रीकृष्णलाई समातेर आफ्नो घरमा ल्याइन्। यसपछि उनले पुत्रको मङ्गलका लागि जे जति गरिन् साह्रै प्रेमपूर्वक गरिन्। गोपवृद्ध महोत्पाता ननु भूय बृहद्वने नन्दादय समागम्य वज्रकार्य ममन्त्रयन्। जब नन्द बाबा आदि भयो वृद्ध गोपहरूले देखे कि महावनमा त ठुल्ठुला उत्पात भइरहेका छन्, तब उनीहरू भेला भएर अब वज्रवासीहरूले के के गर्नुपर्छ यस विषयमा विचार विमर्श गर्न लागे। तत्रोपनन्दमाह गोपो ज्ञानवयोधिक देशकालार्थ तत्त्वज्ञ प्रियकिद रामकृष्णयो। ती मध्येमा एउटा गोपको नाम थियो उपनन्द। उनी अवस्थामा त पाको नै थिए नै, ज्ञानमा पनि पाको पाको थिए। उनलाई यो कुराको ज्ञान थियो कि कुन समयमा कुन स्थानमा कुन वस्तुद्वारा कस्तो व्यवहार गर्नुपर्छ। साथै उनीहरू यो पनि चाहन्थे कि राम र श्याम सुखी सुरक्षित रहून्, उनीहरूप्रति कुनै पनि प्रकारको विपत्तिहरू नआउन्। उनले भने, उत्थातव्यमितोऽस्माभिः गोकुलस्य हितैषिभिः आयान्त्यत्र महोत्पात बालानां नाशहेतव। भाइ हो, अब यहाँ यस्ता ठुल्ठुला उत्पात हुन लागेका छन् जुन बच्चाहरूका लागि निकै अनिष्टकारी छ। यसैले गर्दा हामीहरू गोकुल तथा गोकुलवासीहरूको भलो चाहन्छौँ भने हामी यहाँबाट आफ्नो झिटीकुन्टा बोकेर प्रस्थान गर्नुपर्दछ। मुक्त कथमचिद्राक्षस्या बालाज्ञा बालको ह्यसौ हरेरनुग्रहान्नु न मनश्चो परिणापत। हेर यी सामुन्ने बसेका नन्दरायका प्यारा, सबैभन्दा पहिला त बच्चाका लागि कालस्वरूपिणी हत्यारी पुतनाको चङ्गुलबाट कुनै प्रकार छुटे। यसपछि भगवान दोस्रो कृपा भयो यो भयो कि यिनीको माथि यति ठुलो गाडा ढल्दा ढल्दै बचे। चक्रवातेन नित्योऽयं दैत्येन विपदं वियत् शिलायां प्रतितस्य तत्र परितात्र सुरेश्वरौ। चक्रवात रूपधारी दैत्यले त यिनलाई आकाशमा लगेर भयङ्कर विपत्ति मृत्युको मुखमा नै हालिदिएको थियो। तर पनि त्यहाँबाट जब त्यो चट्टानमाथि पछारियो तब पनि हाम्रा कुलका देवेश्वर नै यस बालकको रक्षा गर्नुभयो। यन्न म्रियत द्रुमयोन्तरं बालक प्राप्य बालक असावन्यतमो वापि तदप्यच्युतरक्षणम्। हेमाल अर्जुन रुखहरू ढल्दाको समय तिनको बिचमा आएर पनि यी वा अरू कुनै बालक मरेनन्। यसैले पनि यो बुझ्नुपर्छ कि भगवानले हाम्रो रक्षा गर्नुभयो। यावत् पातिको रिष्टो व्रजं नाभिभवेदित तावत् बालानुपादाय यस्यामोन् यत्र सानुगा। त्यसैले जबसम्म कुनै ज्यादै ठुलो अनिष्टकारी अरिष्टले हामी र हाम्रा वज्रलाई नष्ट पार्दैन, त्योभन्दा पहिला नै हामीहरू आफ्ना बालबच्चाहरूलाई लिएर अनुचरहरूका साथ यहाँबाट अन्यत्र स्थान जानुपर्छ। वनं वृन्दावनं नाम पशव्यं नवकाननं गोपगोपी गवं सभ्य कुण्डदित्रेण विरुद्धम।
वृन्दावन नामको एउटा वन छ। त्यसमा साना साना तथा धेरै थरीका नयाँ नयाँ हराभरा वन छ। त्यहाँ अत्यन्तै सुन्दर पवित्र पर्वत, घाँस र हराभरा लता वनस्पतिहरू छन्। हाम्रा पशुहरूका लागि पनि त्यो अत्यन्त हितकारी छ। गोप गोपी र गाईहरूका लागि पनि त्यो केवल सुविधा सम्पन्न मात्र होइन, सेवन गर्न लायक स्थान छ। यहाँबाट अब हामी भागौँ, वृन्दावन जाउँ भनेर भन्न लागे। तत्तत्राद्यैव यास्याम शकटानयुक्तमाचिरं गोधनान्यग्रतो यान्तु भवतां यदि रोचते। त्यसैले यदि तिमीहरू सबैजनालाई यो कुरा उचित हुन्छ भने आजै हामीहरू त्यहाँका लागि प्रस्थान गरौँ, ढिला नगरौँ, गाडा जोतौँ र पहिले गाईहरूलाई जुन हाम्रो एकमात्र सम्पत्ति हुन् त्यहाँ पठाइदिउँ। तच्छ्रुत्वैकधियो गोपा साधु साध्विति वादिन वज्रान् स्वान स्वान सामायुज्य युयुरूढपरिच्छदा। उपनन्दको कुरा सुनेर सबै गोपहरूले एकै स्वरले भने, धेरै उचित, धेरै उचित। यस विषयमा कसैको पनि मतभेद थिएन। सबैजनाले आफ्नो बथानका बथान गाईहरू जम्मा गरेर गाडामा घरका सबै सामग्री कोचेर वृन्दावनको यात्रा गरे। विद्वान बालान् स्त्रियो राजान् सर्वोपकरणानि च अनश्वस्वारोप्य गोपालयत्ता आत्तसरासन। परीक्षित, ग्वालाहालोहरूले बुढा, बालक, स्त्री सबै सामग्रीहरूलाई गाडामा चढाएर स्वयं तिनीहरूको पछि पछि धनुष बाण लिएर बडो सावधानीपूर्वक हिँड्न लागे। गोधनानि पुरस्कृत्य श्रीगाण्ड्या पूर्व सर्वतः तुर्य घोषेण महता युयुसह पुरोहिता। उनीहरूले गाई र बाछाहरूलाई भने सबैभन्दा अगाडि लगाएर तिनको पछाडिपट्टि सिङ्गी र तुरही जोर जोरले बजाउँदै हिँडे। उनीहरूका साथमा पुरोहितहरू पनि हिँडिरहेका थिए। गोप्यो रूढरथ नूत्न कुचम कुमकान्तय कृष्णलीला जगुप्रीता निष्कण्ठया सुवासमा। सुवासस। गोपीहरू र आफ्ना आफ्ना वक्षस्थलमा नयाँ केसर लगाएर राम्रा राम्रा वस्त्र पहिरेर घाँटीमा सुनका हार धारण गरी रथहरूमाथि सवार थिए र बडो आनन्दले भगवान कृष्णको लीलाहरूको गीत गाउँदै गइरहेका थिए। तथा यशोदारोहिण्या वेकं सङ्कटमास्थिते रेजतु कृष्णरामाभ्यां तत्कथा श्रवणोत्सुके। यशोदा र रोहिणी पनि त्यसरी सजी सजाउ भएर आफ्ना प्यारा पुत्र श्रीकृष्ण बलरामका साथ एउटा गाडामाथि शोभायमान भइरहेका थिए भन्नसम्मको आज आधा मात्रै कथा पढेर भोलि अरू पूर्ण गर्नेछौँ। समय अभावले गर्दा यो ज्यादै रोचक छ र यसलाई बिस्तारै मनन गरेर पढ्नुपर्ने भएको कारणले यहीँ विश्राम गर्दछौँ। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः।